संघीयताले गरेर खाएन। अब देख्नु भएन, मुख्यमन्त्रीहरूलाई काठमाडौँ भैँसेपाटीमा दरबार बनाउने हो, उहाँहरू परदेशबाट आएर यहाँ बासा भर्नहरी कठै बरा।
70जना मान्छे अहिले साउदी अरबमा बन्धक भएका छन्। हामी चाहिँ रेमिटान्स 12 खर्ब आयो, यो संसदका सबै सांसदको तलब पनि त्यो विदेशमा गएका मान्छेले पठाएको तलबबाट हामी खाइरहेका छौँ।
यो बजेट फेरि म 4 महिनापछि पल्टाएर हेर्दैछु। दफा 29 देखि 52 सम्मका बुँदाहरूमा धेरै कुराहरू असारसम्म गरिनेछ भनिएको थियो, केही कुराहरू चाहिँ साउनसम्म गर्छु भनिएको थियो।
देशको प्रधानमन्त्रीले त्यहाँको इजरायलका प्रधानमन्त्री बेन्जामिन नेतन्याहुलाई फोन गर्नु पर्यो, संवाद गर्नु पर्यो, हाम्रा नागरिकहरूको छिटोभन्दा छिटो जीवन रक्षा हुनु पर्यो।
फ्री भिसा फ्री टिकटको सिस्टम रहेको छ सभामुख महोदय, तर यथार्थमा 3 लाखदेखि 3.5 लाखसम्म मलेसिया जस्तो देशमा।
लडाइँ चाहिँ धेरै पुरानो लडाइँ हो र अहिले गएर चाहिँ त्यसको शिकार चाहिँ नेपाली जनता हुनु परेको छ। नेपालमा वृद्ध वृद्धालाई चाहिँ सेवा गर्ने ठाउँ नहुने र हामीले यहाँ चाहिँ तालिम दिएर अरूका आमा बाउलाई चाहिँ स्याहार सम्भार गर्न पठाउने इजरायलमा चाहिँ एउटा महत्त्वपूर्ण ठाउँ मानिन्छ। आफ्ना बुढा भएका आमा बाउलाई यहाँ चाहिँ घर एक्लै छोडेर हाम्रा छोरा नाति इजरायलमा अरूका आमा बाउलाई चाहिँ सिहान पोत्न चाहिँ उहाँ गइराखेका छन्। त्यसमा पनि उनीहरू त्यहाँ चाहिँ हमासको शिकार भइराखेका छन् र सरकारले त्यसमा गम्भीर भएर ती चाहिँ पीडित चाहिँ नेपालीहरूको चाहिँ सहयोग गरोस्, एउटा कुरा। अर्को कुरा, बझाङ बाजुरा आसपासका जिल्लामा अहिले गएको भूकम्पले त्यहाँका चाहिँ ती जनताहरू असाध्यै आतङ्कित छन्। हामीलाई चाहिँ दसैँ आयो के गरी मनाम भन्ने कुरा हामीले गरिरहेका छौँ, तर ती भूकम्प पीडित ती जनताको त अब बासै छैन, खुला आकाशमुनि बस्न बाध्य परेको छ। सयौँ घरहरू ध्वस्त भएका छन्। हिजो प्रधानमन्त्री त जानुभयो, हेरेर आउनुभयो, तर अब सरकारले युद्ध स्तरमा ती चाहिँ घरबार विहीन ती चाहिँ बझाङ बाजुराका ती जनताहरूलाई उद्धार गरोस्, मेरो सरकारलाई यही अनुरोध छ। अरू कुरा यहाँ मैले सुनिरहन्छु, सङ्घीयता बलियो बनाउनुपर्छ। एउटा प्रदेशको 6 वर्षसम्म न्वारन हुन्न, कोशी प्रदेशको 6 वर्षमा संविधानमा लेखिए अनुसार त्यसको न्वारन पनि हुन्छ। न्वारनमा बाहुनहरूले नाम किटानी गरिसकेपछि त्यो नाम भएन भनेर तपाईँ चाहिँ फेरि त्यहाँ उत्पात मचिन्छ। कतिचोटि त्यहाँ सरकार बने, कति भत्किरहेछन्, यो जात्रा सुन्न र देख्न नेपाली जनताले परेको छ। तैपनि चाहिँ अब सङ्घीयताको मुरली मान्यज्यूहरूले बजाइरहनु भएको छ। त्यस कारणले सङ्घीयताले गरेर खाएन। अब देख्नु भएन, मुख्यमन्त्रीहरूलाई काठमाडौँ भैँसेपाटीमा दरबार बनाउने हो, उहाँहरू परदेशबाट आएर यहाँ बासा भर्नहरी कठै बरा। यही हो। अब चल्छ सङ्घीयता, सक्नुहुन्छ तपाईँहरूले तान्न सक्नुहुन्छ। लाज नमानिकन प्रजातान्त्रिक विकेन्द्रीकरण गरौँ, नगरपालिका र गाउँपालिकालाई अधिकार दिउँ। नेपाल चाहिँ एकात्मक प्रणालीको विकल्प सङ्घात्मक प्रणाली हुँदै होइन। नेपाली जनताले महसुस गरिसके। हामीले यहाँ जति घोक्रो फुलाए पनि नेपाली जनतालाई यो मान्ने छैन भनेर देखाइसक्यौँ नि, हामीले कोशीमै देखाइसकेका छौँ। अब फेरि 4-5 दिनपछि अर्को मुख्यमन्त्री हुनको लागि त दास छ। यस्तो देख्दा देख्दै किन हामीले लाज पचाइरहेका छौँ, हामीले किन जबरजस्ती गरिरहेका छौँ? त्यसो हुनाले विकसित देश त छ नि त एकात्मक प्रणाली अनुसार। बेलायत के हो, जापान के हो?
मान्य सदस्य, समय सकियो।
त्यसो भएको हुनाले यसमा विचार गरौँ। मेरो चाहिँ सहस्र स्वीकार चाहिँ सुझाव हो। धन्यवाद।
राष्ट्र इजरायलमा हिजो भएको आक्रमणबाट हामी अत्यन्त दुखी भएका छौँ। इजरायलमा रोजगारी र अध्ययनको सिलसिलामा बसोबास गरिरहेका हजारौँ नेपाली दाजुभाइ दिदीबहिनीहरूको सुरक्षाको अवस्थाबारे हामी अत्यन्त चिन्तित छौँ। परराष्ट्र मन्त्रीज्यूले मन्त्रालयले लिएको पहल कदमीबारे भर्खर सदनलाई जानकारी दिनुभएकोमा धन्यवाद दिँदै इजरायलमा रहेका नेपाली नागरिकसँग सक्रिय सम्पर्क गरी उनीहरूको सुरक्षाको सुनिश्चितता र मानवीय हितको प्रत्याभूति गर्न हामी आग्रह गर्दछौँ। धेरै धेरै धन्यवाद।
सम्माननीय सभामुख महोदय, हिजो एकजना मान्छेले इजरायलबाट भन्नुभयो, म अहिले बिरामी छु तर मेरो आमाको उपचार चाहिँ गरिदिनु होला भनेर एकजना घाइतेले सन्देश छोड्नु भएको छ। त्यति मात्र होइन, आज मात्रै नेपालगञ्जका सुरज विक लगायत 77 जना मान्छे अहिले साउदी अरबमा बन्धक भएका छन्। हामी चाहिँ रेमिटान्स 12 खर्ब आयो, यो संसदका सबै सांसदको तलब पनि त्यो विदेशमा गएका मान्छेले पठाएको तलबबाट हामी खाइरहेका छौँ। तर विदेशमा अल्पत्र परेका मान्छेलाई उद्धारका नाममा सरकारले आजसम्म कोही पनि व्यक्तिहरू एउटा सरकारले नीति बनाएर उद्धार गरेको छैन। सरकारलाई चाहिँ मेरो अनुरोध के छ भने एउटा यस्तो ऱ्यापिड टिम बनाऊ जो नेपाल प्रहरी र श्रम मन्त्रालय परराष्ट्र मन्त्रालय गरेर जो विदेशमा रहेका 75,000 भन्दा बढी मान्छे आज पनि अल्पत्र छन्, उनीहरूको उद्धार गरियोस् र नेपाली र नेपाली भएको महसुस गराइयोस्। म यही माग गर्न चाहन्छु सभामुख मार्फत। हस्, धन्यवाद।
नेपाली दाजुभाइ दिदीबहिनीहरू आज विदेशमा विभिन्न काम र उद्देश्यले त्यहाँ हुनुहुन्छ। आज त्यहाँ यति ठुलो विपत्ति आइलागेको अवस्था छ कि वास्तवमा भन्ने हो भने एक मिनट पनि उद्धारका निम्ति र उहाँहरूको जीवन रक्षाका निम्ति हामीले ढिलाइ गर्न सक्ने अवस्था छैन। यो देशमा सरकार छ, मुलुकमा राज्य छ, ती नागरिकहरूको अभिभावक यो राज्य हो, सरकार हो भने यसमा सरकारले अत्यन्तै प्रभावकारी ढङ्गले आफ्नो कदमहरूलाई उठाउनुपर्छ, अगाडि बढाउनुपर्छ भन्ने म ठान्छु। सरकारले एउटा विज्ञप्ति जारी गरेर मात्रै पुग्दैन सभामुख महोदय। सरकारले यो मन्त्रीले आएर सदनलाई त्यहाँको घटनाको विवरण दिएर मात्रै पनि पुग्दैन सभामुख महोदय। देशको प्रधानमन्त्रीले त्यहाँको इजरायलका प्रधानमन्त्री बेन्जामिन नेतन्याहुलाई फोन गर्नु पर्यो, संवाद गर्नु पर्यो, हाम्रा नागरिकहरूको छिटोभन्दा छिटो जीवन रक्षा हुनु पर्यो, उनीहरूलाई उद्धार गर्नु पर्यो, उनीहरूलाई उपचारको काम तुरुन्त हुनु पर्यो। यहाँको प्रधानमन्त्रीले त्यहाँको प्रधानमन्त्रीसँग सिधासिधी छलफल गर्नुपर्छ भन्ने म ठान्छु। त्यति मात्रै होइन सभामुख महोदय, अहिले युएनको महासभाका बैठकहरू चलिरहेका छन्। यति बेला हाम्रा प्रतिनिधिहरूले ती बैठकहरूमा त्यहाँ नेपालीहरूले भोगेको पीडाको बारेमा सघन ढङ्गले विषयहरू उठाउनु पर्यो, युएनको ध्यान आकर्षण गराउनु पर्यो र हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरूको जीवन रक्षा गर्ने काममा लाग्नुपर्ने बेला आएको छ। त्यस कारणले गर्दा म सिङ्गो यो सदनको ध्यान आकर्षण गर्न चाहन्छु सभामुख महोदय मार्फत म सरकारको गम्भीरताका साथ म ध्यान आकर्षण गर्न चाहन्छु सभामुख महोदय। र अहिले यति बेला हामीले आज विदेशमा रहेका नेपाली दाजुभाइ दिदीबहिनीहरू देशभित्र अवसरहरू नपाएर यो देशबाट जसरी विदेशमा कामको रूपमा काम गर्नका लागि जानु परेको छ, गएका दाजुभाइ दिदीबहिनीले अकल्पनीय यस्ता धेरै पीडाहरू भोग्नु परेको छ। समयमा हामीले उद्धार गर्न नसक्दा, समयमा उपचार दिन नगर्न नसक्दा र उहाँहरूलाई हामीले सकुशल घर फिर्तीको वातावरण मिलाउन नसक्दा धेरै मान्छेले जीवन गुमाउनु पर्ने र धेरै किसिमको पीडा भोग्नुपर्ने अवस्था छ। यस स्थितिमा म के आह्वान गर्न चाहन्छु भने यदि कोही घर फिर्ती हुन चाहनुहुन्छ भनेदेखि छिमेकी मित्र राष्ट्रहरूसँग पनि समन्वय गरेर हामीले चार्टर गरेर भए पनि प्लेनमा ती नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई नेपाल ल्याउनका निम्ति आवश्यक प्रबन्ध मिलाउनु पर्नेछ। त्यसका लागि म सरकारलाई गम्भीरताका साथ म ध्यान आकर्षण पनि म गराउन चाहन्छु सभामुख महोदय। र अर्को विषय, अहिले एउटा अत्यन्तै दुःखदायी घटना भयो। यो मुलुकमा संविधान दिवसको दिन यो राष्ट्रको लागि जनताका निम्ति केही नयाँ घोषणा होला भनेर जनताले अपेक्षा गरेको हुन्छ। हाम्रो मुलुकमा अहिले भइरहेको कुरा के छ भने संविधान दिवसको दिनमा पारेर सरकारले दिन दहाडै नेपालगञ्जको चोकमा कुनै एउटा नेपाली दाजुभाइलाई, चेतन मानन्धरलाई लखेटी लखेटी खुँडा प्रहार गरेर दिनदहाडै हत्या हुन्छ र रगत बगेर हत्या हुन्छ। त्यहाँ कोही पनि कसैले पनि गएर समाउन छुन सक्दैनन्। त्यसरी हत्या गरिएको दुनियाँलाई जगजाहेर छ। अनि अदालतले उक्त घटनाका दोषी अपराधीलाई जन्मकैदको सजाय सुनाइन्छ। जन्मकैद सुनाएका योगराज ढकाल रिगल भनेर चिनिने व्यक्ति आज 20 वर्षभन्दा बढी जेल सजाय भोग्नुपर्ने व्यक्तिलाई 8 वर्ष पनि पुग्न पुग्दै यो सरकारले आज मिना गरेको छ र उसलाई कैद मिना गर्ने काम भएको छ र कैदको माफी दिने काम भएको छ। यसले मुलुकमा एउटा विधिको शासनको अन्त्य गरिदिएको छ सभामुख महोदय। आज कोही पनि नेपाली नागरिकहरू कुनै राजनीतिक पार्टीमा आबद्ध छन् भने, सरकारमा सत्तामा रहेका पार्टीका कार्यकर्ता हुन् भने, जस्तो सुकै अपराध कर्म गर्यो भने पनि तिनलाई कानुन लाग्दैन, तिनले उन्मुक्ति पाउँछन् र यो देशमा कुनै कानुनी राज्यको प्रत्याभूति जनताले गर्न सक्ने अवस्था आजको दिनमा छैन। यदि यस्तै गर्दै जाने हो भनेदेखि हामी कस्तो राज्य निर्माण गर्दैछौँ, कस्तो शासन व्यवस्था हामी निर्माण गर्न चाहेका हौँ? म यो प्रश्न गर्न चाहन्छु सभामुख महोदय, यदि यसरी सरकारले यस्ता अपराधीहरूलाई दिनदहाडै खुँडा प्रहार गरेर मान्छे हत्या गर्ने अपराधीहरूलाई छोड्दै जाने हो भने यो देशमा अदालत किन चाहियो? यो देशमा कानुन किन चाहियो? सबै कुरा क्याबिनेटले गर्दै जाने हो भनेदेखि अब नेपाली नागरिक कसरी सुरक्षित भएर देशभित्र बस्न सक्ने हो? यस्तो ढङ्गको यस्ता प्रकारका निर्णयहरू यो अत्यन्तै निन्दनीय कार्य भएको छ। यस्तो निर्णय गर्नका निम्ति निर्णय गरेर सिफारिस गर्ने क्याबिनेट त्यत्तिकै जिम्मेवार छ।
त्यतिले मात्रै पुग्दैन। एउटा देशको राष्ट्रको अभिभावकको रूपमा रहनुभएको सम्माननीय राष्ट्रपतिज्यूले यस्ता निर्णयहरूलाई, यस्ता सिफारिसहरूलाई उहाँले हेर्नुपर्छ कि पर्दैन? अनि त्यस्ता विषयहरूलाई सरासर सदर गर्दै अपराधीहरू छोड्दै जाने हो भने हामी कहाँ पुग्छौँ सभामुख महोदय? यो विषय अत्यन्तै गम्भीर विषय छ। त्यस कारणले सरकारले यो निर्णय सच्याओस् र यस्ता अपराधीहरूलाई उन्मुक्ति दिने काम सरकारले बन्द गरोस् भन्ने कुरा पनि म यहाँ राख्न चाहन्छु सभामुख महोदय। र यही कुरा म यहाँहरूको बिचमा राख्दै अहिले दसैँको हामी सम्मुखमा छौँ। जतासुकै कालो बजारी छ, महँगी त्यस्तै छ, मिसावट त्यस्तै छ, यातायातमा अत्यन्तै ठुलो असुविधा जनताले भोग्नुपर्ने अवस्था छ, सडकहरूका खाल्डा खुल्टीहरू त्यस्तै छन्, पुरिएका अवस्था छैनन्, विकास निर्माणको काम ठप्प भएको छ, जुनसुकै क्षेत्रमा हेर्ने हो भने अस्तव्यस्त छ, अर्थतन्त्र धराशायी भएको छ। जनताले दसैँमा एउटा बाख्राको खसी एउटा किनेर अलिकति 1-2 किलो मासु किनेर खान सक्ने अवस्था छैन, महँगीले आकाश छोएको छ, चुलो बाल्न सक्ने अवस्था, गरिबले चुलो बाल्न सक्ने अवस्था छैन। यस्ता विकराल स्थितिहरूलाई सम्बोधन गर्नेतर्फ सरकारको ध्यान पुगेको छैन। यसतर्फ सरकारले गम्भीरताका साथ ध्यान दियोस् भन्ने कुरा पनि म माग गर्न चाहन्छु। हस्, धन्यवाद।
टिप्पणी गर्न चाहन्छु। यो बजेट फेरि म 4 महिनापछि पल्टाएर हेर्दैछु। दफा 29 देखि 52 सम्मका बुँदाहरूमा धेरै कुराहरू असारसम्म गरिनेछ भनिएको थियो, केही कुराहरू चाहिँ साउनसम्म गर्छु भनिएको थियो, असोज कार्तिक यो विभिन्न म्यादहरू कुनै पनि पुरा भएका छैनन्। हामीले अर्थमन्त्रीलाई शङ्काको लाभ दिएकै हो जेठ 15मा, तर त्यो स्पिरिट अनुसार काम भएको छैन। फगत 52 नम्बरको बुँदामा एउटै मात्र मैले उदाहरण दिन चाहेँ। सरकारी निकायमा रहेका पुराना र प्रयोगविहीन सवारी साधन लगायतका सामानहरू 6 महिनाभित्र लिलाम गरिनेछ। 4 महिना गइसकेको छ, बाँकी 2 महिनामा यो सारा चाहिँ सङ्कट यहाँहरूले पुरा गर्नुहुन्छ जस्तो मलाई लागेको छैन। यस्तो सरकारी नैराश्यका बीच पनि राष्ट्र बैङ्कले भने आफ्ना केही कसिला नीतिहरूलाई खुकुलो गरेको छ, त्यसको म स्वागत गर्न चाहन्छु। कर्जा को रिसेड्युलिङ गर्ने कामहरू, घर जग्गाको धितोमा लोन टु भ्याल्यु रेसियोहरू बढाउने कुराहरू, कर्जा नोक्सानी व्यवस्थामा जोखिम भारहरू कम गर्ने कुराहरू, सेयर कर्जालाई 12 देखि 15 करोड पुर्याउने कुराहरूले केही राहत मिलेको छ। तर सबै आर्थिक दुरावस्थाको लागि खालि केन्द्रीय बैङ्कलाई मात्रै जिम्मेवार ठहराउने, टेक्नोक्राटहरूलाई जवाफदाही बनाउने खोज्ने चाहिँ परिपाटीबाट हामीले छुटकारा पाउनै पर्छ। यहाँ प्रधानमन्त्री र अर्थमन्त्रीले संसदमा आएर जवाफ दिनुपर्ने हुन्छ। मूल अर्थतन्त्रको लय समात्ने काम, अर्थतन्त्रको दिशा तय गर्ने काम जननिर्वाचित नेताहरूबाट नै हुनुपर्दछ। यसरी जिम्मेवारी पन्छाउने कामको म आलोचना गर्न चाहन्छु। हस्, धन्यवाद।
मान्य सदस्य श्री अब्दुल खान, समय 3 मिनट। त्यस पछाडि मान्य सदस्य श्री राम प्रकाश चौधरी।
सम्माननीय सभामुख महोदय, हाम्रो देशबाट लगभग 111वटा देशमा श्रम स्वीकृति लिएर नेपालीहरू कामकाजदेखि र विभिन्न प्रयोजनका लागि गइरहेछन् र अहिले मात्र होइन, विभिन्न समयमा विभिन्न वर्षहरूमा नेपालीहरू जुन कामकाजदेखि लिएर अन्य प्रयोजनका लागि गएछन्, विभिन्न मार र मर्कामा परिरहेको अवस्था छ। कोही सडकहरूमा सुतिरहेको अवस्था हुन्छ, कसैको लास बाकसमा फर्केको अवस्था हुन्छ भने कोही विभिन्न युद्धका शिकार भइरहेछन्। सभामुख महोदय, यो अवस्था कहिलेसम्म रहिरहने, यसको निम्ति दोषी को रहेछ भन्ने कुरा हामी किन विचार गर्दैनौँ? लगभग 7 लाखदेखि 10 लाखसम्मको हाराहारीमा नेपाली दाजुभाइ दिदीबहिनीहरूमा विदेशमा कामकाजको लागि गएको श्रमको हिसाबले गएका रहेछन् र अहिले फ्री भिसा फ्री टिकटको सिस्टम रहेको छ सभामुख महोदय, तर यथार्थमा 3 लाखदेखि 3.5 लाखसम्म मलेसिया जस्तो देशमा अहिले असुली गरिरहेको अवस्था रहेको छ सभामुख महोदय। र अन्य देशहरूमा जाँदाखेरि बायोमेट्रिक्स नचाहिने, तर मलेसिया जाँदाखेरि बायोमेट्रिक्स किन चाहिने, म यो प्रश्न श्रम मन्त्रीज्यूलाई गम्भीरतापूर्वक राख्न चाहन्छु। किनभने एकजना व्यक्तिले बायोमेट्रिक्स गर्दाखेरि कम्तीमा 9,800 रुपैयाँ खर्च गर्नुपर्ने हुन्छ। यो किन चाहिएको हो? अन्य देशमा चाहिँदैन, तर मलेसियामा नै किन चाहिएको हो? यसको स्पष्ट जवाब चाहिँ सभा महोदय म माग गर्न चाहन्छु। यस्तै अहिले जिरो कस्टको नाममा विदेश पठाइन्छ, तर कारणवश त्यहाँबाट फर्किने भयो भने उजुरी गर्दा क्षतिपूर्ति पाउँदैन सभामुख महोदय। पहिला 80,000 पाउँथे, त्यसकारण यो जुन जिरो कस्टको कुरा रहेछ, यो कुरालाई एकदम स्पष्ट रूपमा कुन कम्पनीले कसरी इन्टरभ्यू लिने, इन्टरभ्यूमा को को बस्ने र कसरी पास गर्ने, यो नियमन गर्नुपर्ने कुरा हो, यसलाई गर्नुपर्छ सभामुख महोदय। यस्तै आज जुन प्यालेस्टाइन र इजरायलको युद्धमा हाम्रा नेपाली दाजुभाइहरू त्यसका शिकार भएछन्, चपेटामा परेछन्, विभिन्न किसिमका कन्डिसनमा छन्, अहिले विभिन्न किसिमका ब्याङ्करहरूमा बसेको अवस्था छ। यो समस्यालाई यथासम्भव छिटोभन्दा छिटो नेपाल सरकारले समाधान गरियोस् भन्ने म नेपाल सरकारसँग माग गर्दछु। हस्, धन्यवाद।
वास्तवमा अर्थतन्त्र यस्तो स्थिति नेपालको इतिहासैमा कहिले थिएन। यदि अर्थमन्त्रीजीलाई त्यो विश्वास छैन भने उहाँले बगलको मासु पसलमा गएर हुन्छ, पहिला मासु कति बिक्री हुन्थ्यो, अहिले कति बिक्री भइरहेको छ। अर्थतन्त्र बजार सङ्कुचन छ। दुध पसलमा गएर सोध्नुहोस् कि पहिला दुध कति बिक्री हुन्थ्यो, अहिले कति बिक्री भइरहेछ। दसैँको मुखमा छ, बजारमा के चहल पहल छ। त्यति मात्र होइन, ब्याङ्कवालासँग सोधौँ कि जसले लगानी गरिरहेको छ ऋणमा, आजको दिनमा सिमेन्टको प्रोडक्सन घटेको छ, 30% भन्दा बढी घटेको छ। आइरनको प्रोडक्सन 30% भन्दा घटेको छ, आइरन स्टिलको। जुन मुलुकमा डन्डीको प्रोडक्सन घट्यो, सिमेन्टको प्रोडक्सन घट्यो, त्यो आफै अर्थतन्त्रको एउटा इन्डिकेटर हो कि विकास निर्माण अहिले अवरुद्ध छन्। व्यक्तिले आफ्नो निजी घर पनि बनाइरहेको छैन, सार्वजनिक विकास निर्माण पनि अवरुद्ध छन्। यति पनि ज्ञान नहुने अर्थमन्त्रीजी अर्थ मन्त्रालय चलाएर बस्नुहुन्छ भने सामान्य लेमनले बुझ्ने हो कि आज एउटा बाटोमा तरकारी बेच्ने, फल बेच्नेसँग सोद्धाखेरि ऊ भन्छ कि अर्थ एकदम खराब स्थिति छ बजारको, पैसा उठिरहेको छैन। तर अर्थमन्त्रीजी भन्नुहुन्छ कि होइन, यो त सबैले भाषा निर्माण गर्छ। उहाँले पजेरोमा चढेर एसीमा बसेर अर्थतन्त्र उकास्न भन्दै हुनुहुन्छ। कुन इन्डिकेटर पोजिटिभ छ? खालि विदेशी मुद्राको सञ्चितले अर्थतन्त्रलाई इन्डिकेटर मान्न सकिँदैन। त्यो त रेमिटान्सबाट आउने, त्यो त एउटा जाबो इन्डिकेटर हो, सबै इन्डिकेटर होइन। यहाँ के हुन्छ, हामी सामान किन्ने पैसा छ, विदेशी सञ्चित मुद्राको भण्डार छ, त्यसकारण त्यो त विदेशमा हाम्रो नेपालीलाई जुन बेच्या छु मजदुरको रूपमा, त्यो बेचेको मजदुरबाट आएको पैसा हो, त्यो देशको अर्थतन्त्र होइन। त्यो देशको अर्थतन्त्र यहाँको कृषि उत्पादन घट्या छ, लगानी घट्या छ, ब्याङ्कमा मौजदात छ, मुद्दती पैसा छ, तर कसैले लोन लिने हिम्मत छैन कि त्यो लोन लिएपछि, ऋण लिएपछि त्यो लगानी रिटर्न हुन्छ। त्यति होइन, जिडिपीमा जुन भ्यालु एडिसन हुन्छ, त्यो भ्यालु एडिसन पनि भइरहेको छैन। यो सबै नेगेटिभ इन्डिकेटर हुँदाखेरि साधारण खर्च बढेको बढै छ, विकास खर्च उहाँले नै एग्रिमेन्ट गर्नुभयो, लास्ट इयर ठेकदारहरूले निर्माण व्यवसायले काम गरेको पेमेन्ट दिन सक्नु भएन, अहिले असोजमा तलब दिनलाई ऋणपत्र जारी गर्दैछ। यो सबै हुँदाहुँदा कहाँ दुर्घटना भइराख्ने? यो त कस्तो भने मान्छे मरिराख्ने, यसलाई केही भएका छैन, केही भएका छैन, मान्छे कोमामा छ, यहाँको नेपालको अर्थतन्त्र कोमामा छ। या त अर्थमन्त्रीजीको अर्थतन्त्रको ज्ञान छैन, इकोनोमिक्सको ज्ञान छैन, त्यस कारण अर्थ मन्त्रालय चेन्ज गर्नु कुनै इकोनोमिक्सको ज्ञान भएको मान्छेलाई, या त सच्चे कुरा जनतालाई भनौँ, जनतालाई ढाँट्ने काम नगरौँ। यो अन्तर्वार्ताले देश र जनतालाई दिग्भ्रमित गरेको छ, त्यसलाई सच्याउने माग गर्छु, किनकि गलत सन्देश जनतामा दिएर जनतालाई भ्रममा, जनता शास्तिमा छ, अर्थतन्त्रको कारणले शास्तिमा छ। साधारण खर्च बढेको बढै छ, चाहे मन्त्रीजीको भिजिट होस् चाहे प्रधानमन्त्रीको भिजिट होस्, त्यो साधारण खर्चको अन्तर्गत हो, उसले देशलाई केही फाइदा हुँदैन।